हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म एकदमै ऐतिहासिक ठाउँ श्रम संस्कृति पार्कमा आइसकेको छु र श्रम संस्कृति पार्कमा पनि तपाईँको जुन ब्रिज छ, ब्रिजको छेउमा चाहिँ यहाँनिर ड्रेन खतरासँगले बनिरहेको छ र हाम्रो अत्यन्तै बौद्धिक र मिलनसार हाम्रो ज्ञानु चामलिङको नेतृत्वमा चाहिँ यहाँनिर उहाँको लिडरसिपमा चाहिँ यहाँनिर ड्रेन बनाउने काम भइरहेको छ र यहाँनिर मसला पनि मोलिरहेका छन् भने पल्लोपट्टि चाहिँ तपाईँको ढलाई पनि भइरहेको छ। म तपाईँहरूलाई चाहिँ यहाँनिर देखाउने छु। यहाँनिर एकदमै खतरा हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँनिर काम गरिरहेका छन्। यसरी काम भइरहेको छ। धराने विकासको लागि चाहिँ सम्पूर्ण यहाँनिर धरानेवासीहरू यसरी आएर चाहिँ नि काम गरिरहेको छ। उहाँहरू हुनुहुन्छ हाम्रो दिदीहरू। यसरी चाहिँ यहाँनिर एकदम तीव्र गतिमा भइरहेको छ। असाध्यै राम्रो र महान कार्य हो र यहाँनिर निकै मात्रामा यहाँनिर उपस्थिति भएको छ हाम्रो श्रमदाताहरू पनि यहाँनिर र यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल यसरी चाहिँ यहाँनिर काम भइरहेको छ। ल देख्न सकिन्छ। ल है दिदी, पसिना पनि आयो नि, पसिना बग्यो, घाम पनि छ है। पसिना यसरी बगाई बगाई चाहिँ धरानको विकासको लागि चाहिँ हाम्रो दिदीहरू यसरी खटिरहनु भएको छ। तपाईँहरू स्वयं देख्न सक्नुहुन्छ उहाँहरूको अनुहारमा पसिना आए तापनि उहाँहरू एकदमै तीव्र गतिमा काम गरिरहेका छन्। असाध्यै लामो समयबाट चाहिँ हाम्रो आदरणीय दिदीहरू चाहिँ श्रमदान गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ धरानको श्रम संस्कृतिको जुन ब्रिज छ, ब्रिजको तल्लोपट्टि चाहिँ ड्रेन बनाउने काम यहाँनिर भइरहेको छ। किनभने वर्षायाममा चाहिँ यहाँनिर ठुलो यहाँनिर चाहिँ बाढी आउँछ। बाढी आएपछि चाहिँ तपाईँको यतातिर क्षति हुनसक्छ, ब्रिजलाई तपाईँको क्षति हुन सक्छ, क्षति हुन पुग्छ भन्ने उद्देश्यले अगाडि नै तपाईँको सोच विचार गरेर चाहिँ यहाँनिर ड्रेन बनाइएको छ। यो भित्र कुनै पनि असर पुग्ने छैन अब, किनभने यहाँनिर एकदम अग्लोमा चाहिँ यहाँनिर ड्रेनहरू वालहरू बनाइसकिएको छ भने म पारिपट्टि जाँदैछु र यसरी चाहिँ काम यहाँनिर तीव्र गतिमा भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो ज्ञानु चामलिङ सरको नेतृत्वमा चाहिँ यहाँनिर काम यसरी भव्य भइरहेको छ। ल हेर्नुहोस्, ऐतिहासिक पार्क श्रम संस्कृति पार्कमा चाहिँ हाम्रो सरहरू एकदमै खटिरहनु भएको छ। सर नमस्कार है, आज श्रमदान गर्दै हुनुहुन्छ है?
नमस्कार भाइ। अब यो हाम्रो सक्यो हिजो त्यो ढलाइ भयो होइन, त्यत्रो खाल्टो थियो पहिला देख्नुभयो नि, त्यो हिजो सकेर आज त्यहाँ माथिको सक्यो।
हजुर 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 हजुर।
अब
ए भनेपछि आज अन्तिम हुन्छ?
आज अन्तिम हो।
हजुर।
अब यो हाम्रो राईहरूको ओभली उसको चण्डीले गर्दाखेरि भोलिदेखि यहाँ बन्द हुन्छ, 1 गतेदेखि फेरि सुरु हुन्छ।
ए हजुर हजुर हजुर। ए सुरु हुन्छ, बाँकी रहेको काम चाहिँ फेरि 1 गतेबाट सुरु गर्नुहुन्छ?
1 गतेदेखि अब यो सबैको दसैँ तिहार भन्नुहोस् त, हाम्रो चाहिँ तिहार तिहारको आफ्नै हो नि त, एक वर्षमा आउँछ होइन।
ए हजुर हजुर हजुर। हो हो हो।
अनि त्यही भएर सबै चण्डी नाच्ने पूजा गर्नु पर्छ, गर्नु पर्यो।
चण्डी नाच्नु पर्यो होइन, रमाइलो हल्का गर्नु पर्यो होइन।
त्यसले गर्दाखेरि
त्यस पछाडि चाहिँ विकासे काम फेरि छँदैछ, निरन्तर भइरहन्छ होइन?
छँदैछ। अहिले चाहिँ यो हाम्रो सक्यो, अब आजको लागि चाहिँ सकियो।
हजुर हजुर, आजको लागि सकियो। हस्, धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय सर हुनुहुन्छ, उहाँले चाहिँ यहाँको सम्पूर्ण विवरणहरू यहाँको चाहिँ जानकारी गराउनु भयो भने यतातिर चाहिँ एकदम खतरासँगले चाहिँ यहाँनिर ढलाई हुँदैछ, यहाँनिर कम्ती छ र आज चाहिँ सकिने भन्ने कुरो भइरहेको छ।
हस् भाइ, धन्यवाद।
ल खतरासँग भइरहेको। सर नमस्कार है सर, अनि तपाईँहरू त असाध्यै महान कार्य गर्दै हुनुहुन्छ होइन? आज जे सकिन्छ यो चाहिँ?
हजुर, आज यो हजुर धेरै थिएन, थोरै मात्रै थियो आज।
ए आज सक्नुहुन्छ है? हजुर।
हिजो मुनिको ढलान थियो, त्यो सकेर हिजो निकै ठुलो ढलान थियो आज, त्यो सकेर आज यो फिनिसिङ आज फाइनल गर्दैछ, लगभग सकिसक्यो भन्दा हुन्छ।
हिजो चाहिँ निकै निकै काम गर्नुभएछ। हजुर। ए हजुर। ए हजुर। भनेपछि अब आज सकेपछि तपाईँको अब फेरि हाम्रो एउटा फेस्टिभल जस्तै हो नि होइन? अब फेरि आउँदैछ तपाईँको अब 30 31तिर होला सायद होइन?
हजुर हजुर, 29 साकेला।
चण्डी पनि साकेला पनि नाच्नै पर्यो होइन?
हजुर, हो हो
हामी एउटा किराँत भएको हिसाबले पनि त्यस पछाडि फेरि निरन्तर हुन्छ होला होइन?
हजुर, हाम्रो अब आज अन्तिम हो यहाँ चाहिँ।
हजुर
अब भन्नाले अब यो आज अन्तिम, त्यसपछि 3 दिन जति ब्रेक लिएर भोलि शनिबार त हाम्रो रेगुलर श्रमदान भइहाल्यो होइन।
हजुर। श्रमदान छँदैछ माथि।
त्यसपछि आइतबारदेखिको ब्रेक लिएर हामी 1 गतेसम्मलाई ब्रेक लिन्छौँ।
हजुर, ए 1 गतेसम्म चाहिँ तपाईँहरूले यो चाहिँ थाती राखेर त्यसपछि निरन्तर फेरि दिनुहुनेछ।
हजुर, हो, 1 गते पछाडि, हजुर, 1 गते पछाडि फेरि हामी कन्टिन्यू।
ए हस् हस्, जानकारीको लागि धन्यवाद। र यहाँनिर चाहिँ आज अन्तिम रहेछ, यहाँनिर ढलाई हुने काम। र हिजो चाहिँ असाध्यै राम्रो तरिकाले चाहिँ भव्य यहाँनिर श्रमदाताहरूको उपस्थिति पनि थियो। र यहाँ माथिसम्म चाहिँ उहाँले चाहिँ यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु, यहाँनिर ढलाई गरेर पनि असाध्यै राम्रो तरिकाले यहाँनिर बनाउनु भएको रहेछ। यो पक्कै पनि हामी धरानी जनताको लागि, धरानीवासीको लागि एकदमै राम्रो कुरा हो, गौरव कुरा हो। हामी प्राउड गर्नुपर्छ। र यहाँनिर हाम्रो आदरणीय सर ज्ञानु चामलिङ लगायत निकै जना यहाँनिर टिम हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो तरिकाले, व्यवस्थित तरिकाले यहाँनिर बनाउनु भएको छ। अब वर्षायाममा पनि अब चाहिँ एकदम सुरक्षित रहने भयो यो ब्रिजहरू चाहिँ, यो पुलहरू होइन। यसरी चाहिँ काम भइरहेको भन्ने कुरो चाहिँ उहाँले जानकारी गराउनु भएको छ। र म यहाँबाट अगाडि बढ्दैछु। नमस्कार ज्ञानु सर। आज सर यो अन्तिम हो, यो ढलाई चाहिँ यताको चाहिँ अन्तिम है?
हजुर, यताको चाहिँ अन्तिम, हजुर, यो अन्तिम।
ए हजुर, ल यहाँनिर अन्तिम हो भन्ने कुरो चाहिँ ज्ञानी सरले बताउनु भयो।
त्यसो गर्दा कसो होला पन्जा भाइ?
ल म आज यहाँनिर अगाडि बढ्दैछु। ल यसरी चाहिँ काम खतरासँगले भइरहेको छ। ल अब 1 गते पछि मात्रै फेरि काम हुने भन्ने कुरो आयो। ल यसरी चाहिँ काम तीव्र गतिमा भइरहेको छ। ल ल यहाँनिर चाहिँ काम असाध्यै राम्रो तरिकाले चाहिँ यहाँनिर कामहरू भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर गोर्खा चौतारी यसरी बनेको छ। र यहाँनिर चाहिँ के बनिरहेको रहेछ भन्ने कुरो। र हो ल खतरा बन्दैछ। के बनेको अरे यो चाहिँ भाइ? हजुर, ए ल यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। हाम्रो सरले हेर्दै हुनुहुन्छ। गोर्खा चौतारी यहाँनिर काम धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस्, ल गोर्खा चौतारीमा आइसकेको छु म चाहिँ। यहाँनिर गोर्खा चौतारी एकदमै दामी तरिकाले काम भइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ ऐतिहासिक गोर्खा चौतारी बनेको छ यहाँनिर। हामी देख्न सक्छौँ भने यहाँनिर काम एकदम तीव्र गतिमा भइरहेको छ। हाम्रो सरहरूले बनाइरहनु भएको छ भने यहाँनिर ल देख्न सकिन्छ। ल यसरी चाहिँ काम भइरहेको छ। ल हेरौँ, यसरी चाहिँ गोर्खा चौतारी यहाँनिर यसरी बनिरहेको छ। ल हेर्नुहोस् काम। ल हेर्नुहोस्, यसरी चाहिँ गोर्खा चौतारी बनेको छ। यहाँनिर अझै पनि मर्मत कार्य काम अझै पनि बनिरहेको छ, काम गरिरहेका छन् यहाँनिर। ल ल यसरी चाहिँ धमाधम काम हुँदैछ। ल सम्पूर्ण महानुभावज्यूहरू, मैले तपाईँहरूलाई चाहिँ ऐतिहासिक गोर्खा चौतारी जुन श्रम संस्कृति पार्कदेखि अलिकति 100 मिटर मात्रै माथि बनाइरहेको दृश्य मैले तपाईँहरूलाई देखाएँ। ल असाध्यै राम्रो छ, अत्यन्तै सुन्दर छ, ब्युटिफुल छ। भने यहाँनिर तपाईँको फेरि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर आराधना आरा काटिरहेको धरान भन्ने कुरो यहाँनिर फेरि म तपाईँहरूलाई देखाइरहेको छु। ल आराधना भन्ने ठाउँ चाहिँ यहाँनिर आरा काटिरहेको छ भने यहाँनिर चाहिँ तपाईँको हेर्नु बस्ने ठाउँहरू पनि असाध्यै राम्रो छ यहाँनिर। ल यसरी ल हेर्नुहोस् खतरासँगले चाहिँ यहाँ ल यहाँनिर यसरी काम भइरहेको छ। यसरी चाहिँ काम भइरहेको छ यहाँनिर हो भने यो चाहिँ तपाईँको आराधना निकै पहिल्यै बनाइसकेको भने यहाँ चाहिँ गोर्खा चौतारीको जुन यो बाटो छ यो चाहिँ बनाइरहेका छन्। ल यसरी चाहिँ काम भइरहेको छ, धमाधम धमाधम धमाधम। ल असाध्यै सुन्दर ब्युटिफुल ठाउँ हो। ल यहाँनिर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। फरेनर्सहरू पनि यहाँ तपाईँ आउन सक्नुहुन्छ होइन। के this place is a very beautiful, foreigners also comes to visit in Shram Sanskriti Park. ल तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। ल यसरी छ हे काम दमादम दमादम भइरहेको छ। यहाँ हाम्रो सरहरूले काम गरिरहनु भएको छ। यहाँको सम्पूर्ण दृश्य मैले तपाईँहरूलाई देखाएँ आज। ल गोर्खा चौतारी, गोर्खा चौतारी चाहिँ यसरी बनेको छ। ल हेरौँ है आमा, यहाँ त अम्बकहरू थुप्रो बोट बिरुवाहरू पनि कति राम्रो छ है, गजब छ, दामी छ। यो ठाउँ चाहिँ घुम्नै पर्ने हरियाली। हेर्नुहोस् तपाईँको बोट बिरुवाहरू, तेजपातहरू, आँपहरू, आमामामा। ल यहाँबाट सर्लक्क एकचोटि देखाउँछु गोर्खा चौतारी। ल हेर्नुहोस् खतरा छ बनेको छ। ल ल हेर्नुहोस् यसरी दामी बनेको छ हे। ल यसरी चाहिँ यहाँको फुलहरू भयो। ल हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको आगमन भइसकेको छ। ल आइसक्नु भएको छ भने अब यहाँनिर चाहिँ तपाईँको नेपालको एक्स आर्मी अनि एक्स पुलिस, एक्स सशस्त्रहरूको यहाँनिर चाहिँ जम्मा भइरहेका छन्। र अब यहाँ चाहिँ कार्यक्रम हुनेछ। यहाँनिर खतरासँगले कार्यक्रमहरू हुनेछ। ल अब केही मिनटपछि नै कार्यक्रम यहाँनिर भव्य हुनेछ। आउने क्रम जारी छ। हाम्रो एक्स आर्मी, पुलिस, सशस्त्र सरहरू आउँदै हुनुहुन्छ। ल
माइक चाहिँ चाहिँदैन होला,
मैले यसरी चाहिँ मैले देखाएँ।
यति मान्छे के छ?
ल आउने क्रम जारी छ। ल एकछिनपछि नै कार्यक्रम यहाँनिर भव्य हुनेछ, खतरा हुनेछ। ल कटारीबाट चाहिँ हाम्रो सरहरू आउनुभएको छ मेयर साहबसँग भेट्नको लागि। मेयर साहबसँग चाहिँ कटारीबाट आउनुभएको छ। यहाँनिर श्रम संस्कृति पार्क घुम्ने क्रममा फोटो खिच्दै हुनुहुन्छ। ल